ताेफायन गणपति भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाऊ, निष्काम भएर दिन रात गाऊ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। थोरै भए पनि मनमा विचारौँ, थोरै भए पनि मनमा विचारौँ, के साथ ल्यायौँ के लानु छ र, के साथ ल्यायौँ के लानु छ र, हामीसँगै जाने यही नाम हेर, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, गाउँदै यही नाम तननाथ त्यागौँ, गाउँदै यही नाम तननाथ त्यागौँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नाता नै छैन जगसँग हाम्रो, नाता नै छैन जगसँग दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। कृष्ण कन्हैया लालको, राधा कृष्ण भगवानको, पुराण पुरुषोत्तम भगवानको। अब एकैछिन पारायण गरौँ है त, सबैजना शान्त भएर सुन्नुहोला।
ए खाजा खाएर जानुपर्छ। एकछिन बस सानी, तिमी त हाम्रो नातो लगाए मान्छे, बस।
भर्खर भने मैले नाता नै छैन भने नातो लाग्यो मान्छे हुनुहुन्छ होइन भने होइन, मैले नाता नै छैन जगसँग हाम्रो, के गर्न आयौँ के लानु छ र। नाता नातो नातो र नाता उही नै हो है। अब एकैछिन पारायण गरौँ त्यसपछि। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम्।
स्विच अफ गर्नुपर्छ, स्विच अफ।
मैत्रेय उवाच।
स्विच अफ टाढो हुन्छ नि, स्विच अफ गरेर हालिसकेपछि स्विच अफ गर्ने फेरि खुल्छ।
मैत्रेय उवाच। प्रजापतिर्दुहितरं शिशुमारस्य वै ध्रुव उपैमि भ्रमिं नामं तत्सुतौ कल्पवत्सरौ। इलायामपि भार्यायां वायोपुत्र्यां महाबल पुत्रमुत्कलनामानं योषिद्रत्नमजीजनते। उत्तमस्तत्कृतो बाहो मृगयायां बलीयसा हतपुण्यजनेनात्रौ तन्मातास्य गतिं गता। ध्रुवो भ्रातृवधं श्रुत्वा कोपामर्ष सुचार्पिता जैत्रं स्यान्दनमास्थाय गतपुण्यजनालयं। गतोदिचिन्दिशं राजा रुद्रानुचरसेवितां ददरस हिमवद्रोण्यां पुरीं गुह्यकसङ्कुलामये। दध्यौ शङ्खं बृहद्बाहुशङ्खदिशाश्चानुदादयनै योनिर्विघ्नजादृशः छद्दारूपे देव्योत्र सनवृषं। ततो निष्क्रम्य बलिना उपदेवो महाभटा असहन्तस्तन्निनादमविपेतुरुदायुधा। सतताना पततो वीर उग्रधन्वा महारथ एकैकमिवपत् सर्वानहन बाणैस्त्रिभिस्त्रिभिः। ते वै ललाटलग्नैस्तैरिषुभिः सर्व एव हि मत्ता निरस्तमात्मानमासंसन् कर्म तस्य ददे। ते विचामुमवृष्यन्त पादस्पर्शमिवोरगा शरीरविद्यनिगपद्विगिणं प्रिय प्रचक्रीशवः। ततः परिगणिस्त्रिंशै प्रासशूलपरस्वदै शक्योदृष्टिर्विभूषन्निर्विचित्रवाजैशरैरपि अव्यवर्षन् प्रकुपिता सरथं ससारथिमि इच्छन्त तत्प्रकृता कर्तुमुयात्रयोदशः। औत्तानपादि सतदा शतवस्त्रवर्षेण भूरिणा उपादृश्य तत्सन्ना शरेण यथा गिरि। हाहाकार तथैवासीत् दिवि पश्यतां हतोऽयं मानवः सर्वे मग्न पुण्यजनार्णवे। यतदत्सु यातु धानेषु जयकाशिष्यतो मृधे उदतिष्ठत तस्य निहारादिव भास्करः। धनुष्विस्फुरजनदीप्यं दिशतां खेदमुद्वहन् औत्रगं व्यधमाद्बाणैर्घनानीकमिवानल। तस्य ते चापनिर्मुक्ता भित्तावार्मणि राक्षसां कायनाभिसुसुस्तिग्मा गिरिनसनयो यथा। भल्लै संसिध्यमानानां शिरोभिचारुकुण्डलै उरोभिर्महता लाभैर्दोर्भिः बलय बल्गुभिः हारकेयूरमुकुटैरुष्णिशैष महाधनै आश्रितास्तारणभुवो रेजुर्वीरमनोहरा। हतावशिष्टा इतरे रणाजिरा द्रक्षो गणाक्षत्रयवर्गसायकै प्रायो वृणाख्या भयवाभिरुद्रुभुर्मृगेन्द्रविक्रीडितयूथपाइव। अपश्यमाना सतता तथाइनं महामृदे कञ्चन मानवोत्तमा। पुरीं ददृक्षिन्नपि नाविशददिशा नमायिनां वेदचिकीर्षितं जना। इतं ब्रुवचित्ररथ ससारथिं यतः परेषां प्रतियोगशङ्कितः। शुश्रुवसात्वं जलधेरिवेरितं नवशतो दिक्षुरजन्न दृश्यतः। क्षणन्न छादितं व्योमं घनानिकेन सर्वसा विस्फुरत्ताडिता दिक्षुं त्रायस्तनयतनिवा।
बभ्रिषु रुद्रागौसा पूय बिणमूत्रमेधसा निपेतुर्गगनादस्य कबन्धान्यग्रते नगः ततखे दृशत गिरिर्निपेतु सर्वतो दिशं गदा परिगणित्रिंसा मुसलासा संवर्षिणा आयो सनिश्वासः वमन्तोऽग्निरुसाक्षिभिः अभ्यधावन् गजा मत्ता सिंहव्याघ्रासयुधसः समुद्र उर्विभिर्भीमा प्लावयन् सर्वतो भुवम् आशसाद महाराधा कल्पान्त इव भीषणः। एवं विधान्यनेकानि त्रायणान्नमनाशिनां शस्त्रेजुक्तिगतया सूर्या मायासुरा ध्रुवे प्रयुक्तमासुरैस्तां मायामितदुस्तरां निशाम्य तस्य मुनय समासंसन समागतः। मुनय ऊचु उत्तानपादे भगवान् तव सागरधन्वा दिवाक्षिणो भवनतार्तिहरो विपक्षान् यन्नामधेयमभिधाय निशम्य साध्या लोकुञ्जसा तरति दुस्तरमङ्गमृत्युं लोकुञ्जसा तरति दुस्तरमङ्गवृत्तं। हरि ओम तत्सदे।
पुष्पाञ्जलीमा हालौँ न त सबै हाल्नु त्यहाँ पुष्पाञ्जली।
कृष्ण कन्हैया लाल को, भागवत भगवान को, राधा कृष्ण भगवान को, वृन्दावन बिहारी लाल को। राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल। यो त एक घन्टा गाउँदा कति आनन्द आउँछ, यही मात्रै हो किन? ल हेर्नुहोस् त कति आनन्द आउँछ। कलौ केशव कीर्तनाथ है, आनन्दसँग।
यसलाई अझै माथि लैजाउँ, किन काट्यो? आयो काट्यो काटिएको
टाउको अब एकैछिन कथामा यहाँभन्दा माथि जाँदैन कि यसको यति हो।
अलिक यसो यस्तै छ टाउको काटिँदैन, टाउकै काट्यो
अब एकैछिन
के हो के हो के भन्छ आइज
हाम्रो यो मासिक कथा, मासिक कथा चाहिँ महिना दिनमा हुने कथालाई के भनिन्छ? मासिक कार्यक्रम होइन, सत्सङ्ग। यो चाहिँ हाम्रो अब कुनै अनुष्ठानात्मक कार्यक्रम होइन है, हामीले अनुष्ठान गरेर गरेको कार्यक्रम चाहिँ होइन, तर हाम्रो मुक्तिको लागि चाहिँ सबैभन्दा मुख्य काम चाहिँ भएको छ।
होइन केही के हो
हामी मान्छे थोरै भए पनि यहाँ चाहिँ बुझ्नै पर्ने कुराहरू चाहिँ यो थलोमा आएपछि बुझिन्छ। हामीले थोरै समयमा धेरै कुरा बुझ्नु छ। के भन्नुभएको छ भने नि भागवत कुञ्जमा धामगुरुले होइन, यहाँ भन्ने छ, सुन्नुहोस् है। हे ऋषि कलीमा कसरी तरेला, हे ऋषि कलीमा कसरी तरेला, सजिलो साधन आज्ञा हो, सजिलो साधन आज्ञा हो। शास्त्राधिका छन् विघ्न छ धेरै, शास्त्राधिका छन् विघ्न छ धेरै, सार खिची सब आज्ञा हो, सार खिची सब आज्ञा हो। के भनेको छ? हे ऋषि कलीमा, हाम्रो लागि पो प्रश्न गरेर छ हेर्नु त, हाम्रो लागि होइन त। ऋषिहरू त उ बेलाको ऋषिहरूले अहिले हाम्रो लागि कल्याण गरे होइन त। कसरी तर्लान् त यस्ता पापीहरू? सार सार यो सबै सुन्ने त कहाँबाट फुर्सद हुनु होइन? महिनामा एक दिन आएर एक घन्टा भनेर यो कथा पुरा होला त? होला त? ल सोच्नुहोस् त, महिनामा अब एक दिन, त्यहाँमाथि पनि आधी घन्टा एक घन्टा यति हो। अरू समय हाम्रो केमा बित्यो है? अरू समय अब यो अरू बाँकी दिन चाहिँ हामीले केमा लगाएको छौँ त्यो पनि हिसाब हुन्छ है। अरू बाँकी दिन है भगवान्को जप गरेर बित्यो कि, कीर्तन गरेर बित्यो कि, कथा सुनेर बित्यो कि, तीर्थ मन्दिर मन्दिरमा गएर बित्यो कि, होइन एक आपसमा गफ गरेर बित्यो कि, होइन परिवारमा मोहमा बित्यो कि, लामो समय चाहिँ भगवान्को कथामा बितोस् है, अनि लामो समय भगवान्को कीर्तनमै बितोस्, अनि पो याद आउँछ त। थोरै समय चाहिँ भगवान्लाई अनि धेरै समय चाहिँ संसारलाई दिएर हुँदैन। हेर्नुहोस् त, के भनेको छ नि त, हे ऋषि कलीमा, कलीका मान्छेहरूको उद्धार कसरी हुन्छ, सार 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 खिचेर बताउनुहोस् भन्नुभएको छ। अब यो भागवतको यो पुरै समुद्रमा गहिराइतिर हामी जानुभन्दा पनि यो भागवतले बताउन खोजेको निचोड कुरा चाहिँ के हो, सार बुझ्नुपर्छ नि, अनि पो हामीलाई ज्ञान तत्त्व ज्ञान प्राप्ति हुन्छ। हेर्नुहोस् है, के भनेको छ भने संसार भनेकै सार र असार दुईटा मिलेर संसार भनेको छ। यो संसारमा सार कुरो पनि छ, असार कुराहरू पनि छन्। अब हामीले कुन चाहिँ ग्रहण गर्ने त्यो हामीमा आफूमा भर पर्छ हैन। मैले कुन ग्रहण गर्दाखेरि मलाई कल्याण हुन्छ हैन, त्यो आफूलाई आफैले मूल्याङ्कन गर्ने हो। अर्कोले त हामीहरूले गुरुले शास्त्रले त एउटा उपदेश दिने त हो नि, मान्ने नमान्ने त आफ्नै ठाउँमा छ। हेर्नुहोस् है, त्यसैले भनिएको छ कि यो भागवतको मुख्य सार के हो त, लक्ष्य के हो भने हामीलाई भगवान चिनाइदिने। भागवतले के गराइदिनुहुन्छ भन्दा भगवान चिनाइदिएर भगवानै बनाइदिनुहुन्छ। भागवत भनेको यस्तो महान ग्रन्थ हो, बुझ्नुभयो? भागवत भनेको के त भन्दा भगवानलाई चिनाइदिएर भगवानै बनाइदिने, भगवानलाई चिन्ने व्यक्ति भगवानै हुन्छ। के भनेको छ भने उपनिषदमा ब्रह्मविद ब्रह्मैव भवति भनेको छ। यो मन्त्र छ हेर्नुहोस् है, ब्रह्मविद ब्रह्मैव भवति भनेको ब्रह्मलाई चिन्ने व्यक्ति ब्रह्मै हुन्छ भनेपछि भगवानलाई जान्ने भक्त पनि भगवानै हुन्छ। त्यसैले त भगवानले के भन्नुभएको छ भने भक्तको हृदय मेरो हृदय, मेरो हृदय भक्तको हृदय। भगवान र भक्तमा भेद हुँदो रहेछ, यो बुझौँ है। भगवान र भक्तमा भेद हुँदैन। हामीले के प्रयास गर्नुपर्छ भने नि, म हजुरहरूलाई के उपदेश बताउँछु भने धेरै कथा जान्न भन्दा पनि हामी भक्त बन्न कोसिस गर्नु। कथा त धेरैलाई कण्ठै छ, धेरै जसो थाहा नपाएको व्यक्ति कमै हुन्छन्, तर हामीले के लक्ष्य राख्नु पर्यो, आजैबाट एउटा नयाँ कुरो के सिक्ने भने हामीले हामी कसरी भगवानको भक्त बन्ने है? भक्त बन्ने अथवा भक्तको सङ्गत कसरी मिल्छ? भक्तको सङ्गतमा आएका पनि भक्तै हुन्छ हैन। भागवतमा सप्तम स्कन्धमा आउँछ प्रहलादजीको कथा, सप्तम स्कन्धमा छ। प्रहलादजीको साथमा वरिपरि रहेका ती बालकहरूलाई पनि, ती दैत्यका सन्तानलाई पनि आफै जस्तो भक्त बनाउनु भएको छ। भक्तको सङ्गमा आएकोलाई भक्तै बनाइदिने यस्ता हुन्छन् भक्त। त्यसैले भनिन्छ नि सत्सङ्ग गर्नुपर्छ भन्ने कारण चाहिँ साधु सङ्गत गर्नुपर्छ, सज्जनको सङ्गत गर्नुपर्छ, महापुरुषको सङ्गत गर्नुपर्छ, भक्तको सङ्गत गर्नुपर्छ भनेको कारण त्यही हो। भक्तहरूको दर्शन मिलोस् हामीलाई, भक्तहरू भक्त बन्न सकौँ। केही नजाने पनि हेर्नुहोस् त के भन्नुभएको छ भगवान्ले भने, म अरूद्वारा खुसी हुँदिनँ, म भक्तसँग जति खुसी हुन्छु, म पढे लेखेका धनीवान, रूप सम्पन्नशाली भएका पुरुषार्थी यस्तासँग म खुसी हुने होइन, म त मेरा भक्तहरूसँग खुसी हुन्छु। एउटा श्लोक छ हेर्नुहोस् है, एउटा श्लोकको म अर्थ गर्छु। प्रहलादजीले स्तुति गर्ने क्रममा भन्नुभएको छ एउटा श्लोक, मन्ये धनाभिजन रूप तपश्रुतौज स्तेजा प्रवाह बल पौरुष बुद्धियोगा नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या प्रीतोष भगवन् गजयूथपा। व्याधस्य चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुब्जाया किमु नाम रूपमधिकं किं तत् सुदाम्नो धनम्। वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर्भक्ति प्रियो माधवः। हाम्रो कथा चतुर्थ स्कन्धमा पुगेको छ। यो प्रसङ्गमा यो श्लोक जोड्न मिल्छ। भगवानलाई खुसी गराउनको लागि उमेरको आवश्यकता हुने रहेनछ। हामी भन्छौँ नि मेरो छोरो सानै छ, मेरी छोरी सानै छे, अहिले यो बच्चा कालमै कहाँको भजन गर्ने उमेर हो र, अहिले त पढाइ बिग्रन्छ भन्छौँ नि। अहिलेका हामी आमा बाबाहरूले के भन्छौँ, पढाइ बिग्रिन्छ, उमेर पुगेको छैन, अहिले बेला भएको छैन। के को पढाइ बिग्रिनु बिग्रन्छ? प्रहलाद के ध्रुवजीले पढ्नु भएको रहेछ त, त्यत्रो स्तुति कहाँबाट फुर्यो त? हेर्नुहोस् त, चतुर्थ स्कन्धमा ध्रुवजीले यसरी भगवान नारायणको स्तुति गर्नुभएको छ। भगवानको कृपा भयो भने विद्या स्वयं आफसे आफ आउँछ, उमेरको आवश्यकता रहेनछ। हेर्नु त हाम्रा यति साना बच्चाहरू छन् होइन, बिहान उठेर के सिकाउने, नानी हे छोरी हे छोरा, पहिला उठेपछि हामीले हातको दर्शन गर्नुपर्छ, भूमिको दर्शन गर्नुपर्छ, सूर्यनारायण भगवानको दर्शन गर्नुपर्छ, अनि गुरुको भगवानको मातापिताको वन्दना गरेर मात्रै अनि नुहाइधुवाइ गरेर अनि प्रसाद खानुपर्छ है भनेर सिकायो भने अनि सिक्दैनन् त यी बच्चाले। यिनीहरू त स्वच्छ छ नि, अहिले भित्र काहीँ छल कपट केही छैन। बालक भनेको बालकृष्णको स्वरूप भनिएको छ। बच्चाहरूलाई के भनेको छ? भगवानको स्वरूप भनेको छ। हेर्नुहोस् त, 5 वर्षका बालक ध्रुवले घर त्यागेर जङ्गलमा गएर भगवानलाई प्रसन्न गराएर मृत्युलाई जित्नुभयो, मर्नु भएन ध्रुवजीले। हामीले पनि भगवानलाई चिन्यौँ भने हामी मर्दैनौँ। हामीलाई मर्न डर छ कि छैन ल भन्नुहोस् त? मर्न डर छ नि। ल केही न केही नभए नि होइन, बुढो हुन पनि मन छैन अनि मर्न पनि मन छैन। यी दुईटा कुरो हामीलाई चाहिएकै छैन छ त? बुढो हुन मन छ कसैलाई ल भन्नुहोस् त? यति राम्रो होइन ल भनौँ न, यही शरीर मेरो बच्चा अवस्थामा कति राम्रो थियो होला होइन, अहिले हेर्दै हेर्दै ल हेर्नुहोस् यस्तो भइसक्यो। हजुरहरू हेर्नुहोस् कति राम्रो हुनुहुन्थ्यो होला, त्यो खोइ अब पाइन्छ, त्यो खोजेर पाइँदैन। अनि हामीलाई न बुढो हुन मन छ न मर्न मन छ। हेर्नुहोस् बरु बुढो त नभएला ल जवानीमै कालले लैजाला, कालको त ठेगान छैन नि होइन।
तर मर्नु त अवश्यै छ। हामी जति बेलासम्म यो भागवतले के सिकाउँछ सार कुरो भने बुझ्नुहोस्, भागवतले मर्न दिँदैन, मर्न दिँदैन। हेर्नुहोस् है, भागवतले के गर्छ? मर्न दिँदैन, भगवान बनाइदिएर आफै जस्तो भगवानले बनाइदिनुहुन्छ। भागवतको कथाले चाहिँ भगवान बनाइदिने हो, मार्ने होइन है। भागवतले त होइन, मर्ने बेलामा भागवत किन सुन्या भने हामी भगवान बनेर भगवानको धाममा बस्नको लागि हो। यथार्थ रूप म को हुँ, कहाँ थियो बास, अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हामीले हर समय चनाको भएर हामीले दिमागलाई होइन, हाम्रो बुद्धिलाई चाहिँ तीक्ष्ण बनाएर चनाको भएर अब मेरो पछाडिबाट कालले तानिसकेको छ है भनेर डराएर अनि भगवानको स्मरण गर्दै रहने, नत्र त डर भएन भने त भगवानको भजन भगवानको कीर्तन पनि सार्थक हुँदैन। डर चाहिँ हुनैपर्छ। मर्न लाएर डराएको व्यक्ति भगवानलाई सम्झिन्छ। हेर्नुहोस् न, कतैबाट उम्कने ठाउँ नपाएपछि भगवानकै शरण हो कि होइन त? ल भन्नुहोस् त, होइन? अब छोराबाट पनि दुःख पाइयो, बुहारीबाट पनि दुःख पाइयो, धन सम्पत्ति पनि छैन, कुल कुटुम्बले पनि अवहेलना गर्छन्, अब जाने ठाउँ कोही छैन, वृद्ध भइयो, चल्न सकिँदैन, हिँड्न सकिँदैन, अब उपाय काहीँ छैन जाने, अब उपाय ओछ्यानमा लडेको वृद्ध शरीर, अब उपाय के त? भगवानदेखि बाहेक विकल्प अर्को केही हुन्छ भनेपछि हामीलाई के चाहिरहेछ त? दुःख नभइकन भगवानको सम्झना हुँदो रहेछ है। हर कुराबाट सुखी भएको व्यक्ति भगवानको वास्तविक भक्त हुन सक्दैन, यो चाहिँ ख्याल गर्नु पर्यो, बुझ्नुभयो? भगवानमा यदि हाम्रो मन लाग्यो भने कि त भगवानकै कृपा हो, कि त आफ्नो वंशको योगदान हो, कि त प्रारब्ध हो, हाम्रो पहिलो जुनीको कमाई हो, कि त कोही व्यक्ति जीवनमा ठक्कर खाएर भगवानमा लाग्छ, होइन त? एउटा यति ठक्कर खानुपर्छ, हेर्नुहोस्, यति ठक्कर नखाइकन भगवानप्रति आस्थै हुँदैन। जप्छ, गाउँछ, हिँड्छ, भन्छ, तर भित्री रूपबाट नै हृदयदेखिबाट भगवानको नाम भनेको छ कि बाहिर देखावटी भनिरहेछ, त्यो पनि भगवानलाई थाहा हुन्छ। हृदयदेखि नै हामीले भगवानले सुन्ने गरी बोल्न सक्नु पर्यो। हेर्नुहोस् है, हाम्रो यी साना बच्चाहरूले के गर्ने होला है, अब बोलिरहन्छन् होइन, थाहा छैन बिचरा, यिनीहरू देउतै होइन, अब बोलिरहनु होइन, फेरि यिनीहरू चुप लाग्यो भन्दा भन्दै हल्ला बढी हुन्छ, फेरि के गर्ने हेर्नुहोस् है, अब बोलिरहनु छोडिदिनुहोस् होइन। भगवानमा प्रेम गर्नको लागि चाहिँ के चाहिने रहेछ भन्दा उमेरको पनि आवश्यकता हुने रहेछ, उमेरको धेरै ठुलो आवश्यकता रहन्छ भन्ने कुरो चाहिँ ध्रुवजीबाट शिक्षा लिन सकिँदो रहेछ। हेर्नुहोस् त, 4-5 वर्षका बच्चा गएर जङ्गलमा गएर कसरी तपस्या गरे होलान्, के खाए होलान् होइन। नारदजीको कृपाले ध्रुवजीले ध्रुवलोकलाई प्राप्त गर्नुभयो, कहिले नमर्ने कहिले नाश नहुने लोकलाई प्राप्त गर्नुभएको छ। ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का विद्या। अब हामीलाई लाग्छ ऊ जमानामा पढिएन, हामी बच्चा भएका बेलामा स्कुलै थिएन, बाबाले पढ्नै पठाउनु भएन, अहिले हामीलाई केही आउँदैन, सबै ग्रन्थ जति संस्कृतमा छन् हिन्दीमा छन्, केही बुझिँदैन भनेर हामी आमा बाबाहरू दुःखी मान्नुहुन्छ नि। यो मान्नु पनि बेकार नै छ। पढेर मात्रै ज्ञानी हुने होइन रहेछ भन्ने कुरो चाहिँ गजेन्द्रबाट शिक्षा पाइएको छ है। पढ्दैमा चाहिँ को ठुलो, पढेर मात्रै ल मान्छेले दुईचोटि पिएचडी गर्यो रे, डिग्री गरेको छ रे, हासिल गरेको छ, तर भगवानमा भित्री प्रेम छैन, श्रद्धा छैन, आस्था छैन भने त्यो पढाइ पढाइ होइन, वास्तविक पढाइ चाहिँ होइन। विद्या भनेको चाहिँ या विद्या सा विमुक्तये भनेको छ। जुन विद्याले हामीलाई मुक्ति दिलाउँछ नि त्यो विद्या विद्या हो, बुझ्नुभयो? विद्या भनेको के त भन्दा जुन विद्याले हामीलाई यो जन्म मरणको चक्रबाट छुट्याउँछ त्यो विद्या नै वास्तविक विद्या हो।
भनिन्छ नि, विद्या ददाति विनयम। हेर्नुहोस् है, यहाँ विद्याको विषयमा विद्या ददाति विनयम विनयात् याति पात्रतां पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम्। न चौरहार्यं न च राज्यहार्यं न भ्रातृभाज्यं न च भार्यकारी व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधनं प्रधानं भनेको छ। विद्या नै रहेछ सबैभन्दा ठुलो कुरो, जुन अध्यात्म विद्या, जुन विद्याले के गराउँछ, हाम्रो मुक्ति गराउँछ भने यो जुन हामीले शास्त्रहरू पुराणहरू कथा सुन्छौँ नि, यो विद्या चाहिँ वास्तविक विद्या हो। हेर्नुहोस्, हामीले न स्कुलमा एक अक्षर न बोर्डिङ पढ्न पाइयो, न स्कुलमा दुई होइन एसएलसीसम्म पास गर्न पाइयो भनेर गुनासो पनि गर्नुपर्ने रहेनछ है, पढ्नुपर्ने रहेछ त। गोपिनीहरू के झोला बोकेर बोर्डिङ गएको हुन् र? ल सोच्नुहोस् त, पढ्न गएको थिए त ती गोपिनी। भागवतमा त गोपिनीहरू त एकदम प्रसिद्ध भक्त भनेर बताइएको छ। गोपिनी जतिको भक्तहरू कोही थिएन अरे। सुन्नुहोस् है, म यसरी प्रसङ्गमा जान्छु। एक समय नि गोपिनी कस्ता भक्त भन्ने परीक्षण गर्नलाई भगवान कृष्णले बिरामी परेको नाटक गर्नुभएछ। सुनौ है, भक्त कसरी बन्नुपर्छ भन्ने कुरा। बिरामी भएको नाटक गर्नुभएछ। अनि भगवानले के भन्नुभएछ भने, म बिरामी, धेरै बिरामी छु, अब मेरो यो रोग निको हुन चाहिँ के गर्नु पर्यो भने जसले जुन भक्तको चरण जल पखालेर मलाई दिन्छन् त्यो जल पिएँ भने म निको हुन्छु भनेर भगवान कृष्णले भन्नुभएछ। भक्तको चरण पखालेर त्यो जल मलाई दिए भनेदेखि म त्यो पिउँदाखेरि म निको हुन्छु भनेर भगवान कृष्णले भन्नुभएछ। अनि त्यो कुरो चाहिँ नारदजीले सुन्नुभएछ। सुन्नुहोस् है, नारद पनि भगवानका भक्त। अनि चरण जल पखालेर भगवानलाई कसरी दिनु है? होइन, भगवानको चरण त भगवानको अगाडि देखाउनलाई सङ्कोच लाग्छ भने चरण पखालेर त्यो जल भगवान कृष्णलाई पिउनु कसरी दिने? नारदजीको शरीरमा त काँडा उम्रेछ, रोमाञ्च भएछ। नारदजीले भन्नुभएछ, अहँ, म दिनेवाला छैन, भगवान कृष्ण बिरामी पर्नु भएको छ, म चरण जल पखालेर भगवानलाई पिउन दिन्छु त म त हजार करोडौँ वर्ष त म त नरक पो पर्ने भएँ, म त दिँदिनँ। दिनु भएनछ नारदजीले। अनि हल्ला खल्ला पुगेछ ब्रजमा गोपिनीहरूलाई, ओहो कृष्ण त सिकिस्तै बिरामी हुनुहुन्छ अरे, हाम्रा प्राण भगवान कृष्णलाई नसम्झिकन नहेरिकन एक क्षण पनि बाँच्दैनथे गोपिनीहरू, भगवान कृष्ण बिना बाँच्दैनथे। त्यसैले त भगवान कृष्णले के भन्नुभएको छ गोपिनीहरूलाई, सुन्नुहोस् है, यहाँ हेर्नुहोस् है। म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नन्दलाला हुँ, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नन्दलाला हुँ, म तिम्रै प्राण प्यारा हुँ, म तिम्रै नयन तारा हुँ, म तिम्रै प्राण प्यारा हुँ, म तिम्रै नयन तारा हुँ, म तिम्रै नयन तारा हुँ, म तिम्रै नयन तारा हुँ। कृष्णले के भन्नुभएको छ गोपिनीहरूलाई? हेर गोपी हो, म तिमीहरूको आँखाको तारा हुँ, प्राण मै हुँ, नन्दलाला पनि मै हुँ। भगवानले आफ्नो भक्तलाई भन्नुहुन्छ, हेर्नुहोस् है, म तिम्रो हुँ, तिमी मेरो हो, यो भन्न सक्नु पर्यो भगवानको अनन्य भक्त हुन। गोपिनीहरूको सर्वस्व भनेको कृष्ण, उनीहरूको आफ्नो पति पनि होइन, पुत्र पनि होइन, ती धन सम्पत्ति केहीको ख्याल छैन। हेर्नुहोस्, गोपिनीहरूलाई होसै हुँदैन थियो। मैले उल्टो वस्त्र लाएँ कि सुल्टो वस्त्र लाएँ कि कुन काम गर्नुहुन्छ कि कुनै वास्ता छैन, केवल कृष्ण, कृष्णदेखि बाहेक उनीहरूको मन कहीँ पनि जाँदैन थियो। त्यसैले त गोपिनीहरूलाई के भनेको छ, प्रेम सन्यासी। भक्ति गर्न चाहिँ गोपिनीहरूबाट सिक्नु रे हामीले। हेर्नुहोस् है, अनि गोपिनीहरूले सुनेछन्, ओहो कृष्ण बिरामी छन् भने त अब के गर्दा उपाय रोग निको हुन्छ भन्दा कृष्णको त्यो भक्तको जल पखालेर त्यो जल पान गर्यो भने निको हुन्छ अरे। गोपिनीहरूले विचार गरे, यदि हाम्रो कृष्ण त्यो जल पान गरेर बाँच्छन् भने हामी आजीवन करोडौँ वर्ष हामी नरक भोग्न तयारी छौँ, जल हामी दिन्छौँ, बरु नरक भोग्न दुःख भोग्न तयारी छौँ, हामीलाई त्यो नरकको दुःखको हामीलाई दुःख छैन, तर त्यो जल चाहिँ भगवान् कृष्ण निको हुनुहुन्छ भने, भगवान् कृष्ण खुसी हुनुहुन्छ भने हामी दिन तयारी छौँ। नारद र गोपिनीमा कुन चाहिँ भक्त श्रेष्ठ हुनुहुँदो रहेछ ल भन्नुहोस् त? कुन भक्त श्रेष्ठ? नारद श्रेष्ठ कि गोपिनी श्रेष्ठ ल भन्नुहोस् त? ल हेर्नुहोस्, कथा त बुझ्नु भएको रहेछ नि, माथिजीले बताउनु सही कुरा हो। हेर्नुहोस् त, आफू नरकमा भोग्छु भनेर नारदजी दिनु भएन नारदजीले, मैले नरकमा गएर मैले दुःख पाउला भनेर। उनीहरूले भगवान् श्रीकृष्ण खुसी हुनुहुन्छ भने, भगवान् यदि रोग निको हुन्छ भने हामी करोडौँ अरबौँ जतिसुकै वर्ष होस् हामी नरक भोग्न तयारी छौँ, मेरा कृष्णलाई निको होस्, भगवान् कृष्णलाई निको होस्। आफूले सुख चाहेर भगवान्लाई सुख दिने त्यो सामान्य कोटिको भक्त। हेर्नुहोस् है, आफूले दुःख भोगेर पनि भगवान्को सुख चाहने भक्त चाहिँ त्यो उत्तम कोटिको भक्त हो। सुन्नु हो, गोपिनी कस्ता भक्त रहेछन्। म जीवनभरि नरक भोग्न तयार छौँ, तर भगवान् श्रीकृष्ण खुसी हुनुहोस्। एउटा अक्षर पढ्दैनथे, केही थाहा थिएन गोपिनीहरूलाई। उनीहरूका छोरा पनि थिए, पति पनि थिए, घर परिवार गृहस्थीमै थिए। हेर्नुहोस् त, हामी त भन्छौँ नि हामी गृहस्थी भइयो, दुःख पाइयो, गृहस्थ भएपछि कहाँबाट भगवान्को भजन गर्ने फुर्सदै हुँदैन। हेर्नुहोस् है, यो बडा आदर्श शिक्षा दिनुभएको छ गोपिनीहरूको चरित्रबाट। हामी गृहस्थमा बसेर हामीलाई भजन गाउने फुर्सद नै छैन, हामी भ्याउँदैनौँ, हामी गृहस्थीले त कहाँबाट मुक्ति प्राप्त गर्न सकौँला र भनेर हामी यति मन खिन्न बनाएर बसेका छौँ। हेर्नुहोस् त, गोपिनीहरू प्रति गोपिनीहरू गृहस्थी नै थिए। त्यस्ता गोपिनीहरूको बखान छ यो भागवतमा। न गृहस्थ हुँदैमा बन्धनमा परिने, गृहस्थ नहुँदैमा मुक्ति हुने हो र, गृहस्थीमा नजाँदैमा मुक्ति हुने हो र? यो होइन है। यो पनि हामीले यो थाहा पाउनुपर्छ। यहाँ जति आमा हजुरबा बाबाहरू आमाहरू सबै आउनुभएको छ, हजुरहरू त गृहस्थी हुनुहुन्छ नि त, लाग्छ होला, मनमा लाग्यो होला हामी गृहस्थीले पनि काहीँ भगवान्लाई चिन्न सक्छौँ र? कि भगवान् गृहस्थी हुनुहुन्न र? भगवान् कृष्णका झन् 16,108 रानी, राम गृहस्थी हुनुहुन्थेन। भगवान् शङ्कर हेर्नुहोस् त, कहिले पनि हामीले मन खिन्न हजुरहरू मजाले अहिले सन्यासी अवस्थामै हुनुहुन्छ, लुगा बदल्नु पर्दैन, लुगा बदल्नु पर्दैन। हेर्नुहोस्, मन बदल्दा हुन्छ। मन चाहिँ हर समय भगवान्मै लागोस्, भगवान्कै स्मरण होस्, भगवान्कै सम्झना होस्। हामीलाई पढ्न आओस् नआओस्, यो त बताइ साध्यै छैन। हेर्नुहोस्, एउटै श्लोक यो व्याख्या गरे भने वर्षौँ बताए पनि नसकिनेवाला श्लोकहरू छन् यहाँ। यो पढेर, यो भागवत पढे शिवपुराण बाँकी रहन्छ, शिवपुराण पढे देवी भागवत, टुङ्गो लाग्ने ग्रन्थ छैनन्। हेर्नुहोस्, यति ग्रन्थ छन्। श्रुतयो स्मृति श्रुतयो विभिन्न स्मृतयो विभिन्न नैको मुनिर्यस्य वच प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहाय महाजनो येन गतास्य पन्था भनेको छ। श्रुतिहरू धेरै छन्, स्मृतिहरू धेरै छन्, कुन चाहिँ पढ्ने, कुन चाहिँ बुझ्ने? यतातिर सबैतिर लाग्नुभन्दा पनि हामीले के सुन्ने त भन्दा महापुरुषहरू, भक्तहरू, भगवान कुन बाटोमा हिँड्नु भएको छ त्यो बाटो हेर्दै जाने, पहिल्याउँदै जाने, महापुरुषहरू हिँडेको बाटोमा हिँड्दै जाने हामीले बुझ्नुभयो। विद्या गजेन्द्रस्यका पढ्न नि मैले पढाएको छैन भनेर दुःख हुनुपर्ने रहेनछ। के भनेको छ? विद्या गजेन्द्रस्यका कुब्जाया किमु नाम रूपमधिकं किं तते सुधाम्नो धनम। अब राम्रो मान्छेले चाहिँ भगवान्लाई प्राप्त गर्छ भन्ने त्यो पनि होइन रहेछ, होइन? रूप राम्रो भएर काम लाग्यो, अनुहार चाहिँ राम्रो चिटिक्क छ, बानी व्यवहार काममै नलाग्ने छ भने त्यो भक्त होला? ल सोच्नुहोस् त, हुन्छ? अनुहार चाहिँ चिटिक्क ए असाध्यै नै राम्रो छ, धपक्क बलेको एउटा भनेको छ नि, कुनै देउता जस्ता सुघर सुकिला बाहिर भने, कलेजामा हेर्दा मलिन फोहोरी हेर्न नहुने। लेखनाथले लेख्नु भएको कविता हेर्नुहोस् है। कुनै काला मैला मलिन फोहोरी बाहिर भने, मुटु छामी हेर्दा हृदय सहसा गदगद हुने। कोही चाहिँ शरीरलाई सिँगारेर चिटिक्क पारेर बाहिर शरीर।